आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुन्छ सञ्चारकर्मी थोमस बोगटी हुन्छ। पछिल्लो समयमा चाहिँ कान्तिपुरको अध्यक्ष भनौँ फाउन्डर नै एउटा विवादमा आएपछि नेपालमा तरङ्गित भयो। उहाँ चाहिँ एउटा सञ्चारकर्मी भएको कारणले कसरी हेरिरहनु भएको छ यो मुद्दालाई, आज चाहिँ उहाँ हाम्रो गेस्टको रूपमा हुन्छ। हजुर नमस्कार। हजुर,
नमस्कार नमस्कार।
यो तपाईँ अब लामो समयदेखि सञ्चार माध्यममा हुनुहुन्छ, सञ्चारकर्मीको रूपमा काम गरिरहनु भएको छ। अब नेपालको कर्पोरेट हाउसमा बिग हाउस होइन चाहिँ सयौँ सञ्चारकर्मीलाई रोजगारी दिएको र ठुलो प्रभाव भएको, देश विदेशमा चाहिँ ठुलो प्रभाव भएको व्यक्तिलाई नै समातेर चाहिँ उहाँलाई कानुनी कारवाहीको लागि चाहिँ धनुषामा चाहिँ कारवाहीको लागि जिल्ला अदालतमा पठाइएको छ होइन। यसलाई हजुरले कसरी हेर्नुभएको छ?
यसलाई अब कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ रवि लामिछानेले जुन सूर्य विपरीतमा जुन पाइला चालेको छ, यो त नम्बर एक एउटा बदलाको भावना पनि हो। किनभने अब रवि लामिछानेको पनि त्यस्तै केस चाहिँ हालेको थियो नि त, नागरिकता प्रकरणको केस कान्तिपुरले।
ओहो, होइन, उहाँको त प्रकरणको केसमा त उहाँको त यो गृहमन्त्री नै चट भयो नि,
होइन, गृहमन्त्री चट बनाउनु त जनता लागिसकेपछि म त
सांसद पदै गयो, खारेज भयो उहाँको, गृहमन्त्री खाइरहेको पद भयो उहाँको।
होइन होइन, उहाँ सांसद बन्नको लागि लायक पनि हुनु पर्यो नि। जो अहिले जोसँग पैसा छ, जोसँग माल छ, जोसँग जनता छ, जोसँग चाहिँ धन सम्पत्ति छ, जो शक्तिशाली छन्, जसले झुटो बोलेर मानिसहरूलाई आफ्नो हात पार्नमा सफल हुन्छन्, त्यस्ता व्यक्तिहरू मात्र अहिले सांसद बन्न पाउँछन्। र जसले पैसा तिर्न सक्छ, सांसद बन्न पनि त पैसा तिर्न सक्नु पर्यो नि त।
खर्च गर्न सक्नु पर्यो।
भोट तपाईँले खसाल्नको लागि पैसा तिर्न सक्नु पर्यो।
ओहो,
रवि लामिछानेका टिम जसले रवि लामिछानेलाई एउटा तगारो बनाएर चाहिँ शक्तिमा आउन प्रयास गरिरहेका छन्, जो शक्तिमा थिएनन्, ब्याङ्करहरूदेखि लिएर बिजनेसम्यानदेखि लिएर धर्मगुरुहरू, क्रिस्चियन धर्मगुरुहरू पनि छन् यसमा। अब त्यस्ताहरूलाई चाहिँ प्रलोभन देखाएर रविले जुन प्रकारको चाहिँ काम गरिरहेको छ, सांसदमा आउने, कहिले होम मिनिस्ट्रीमा आउने, होइन, यसले के देखाउँछ भन्दाखेरि चाहिँ रविको विपरीतमा उसले जुन काम गरिरहेको थियो त्यो कामको लागि जब समाचार सम्प्रेषण गर्यो, रवि उग्र बन्न पर्ने वास्तवमा त्यति साह्रो कारण म देख्दिनँ।
होइन, उहाँको नागरिकता छ नि सर।
किनभने रविले पनि कतिजनाको चाहिँ न्युज कभरेज गरेको छैन र पहिला सिधा कुरा जनतासँग गर्दाखेरि फोन गर्ने, थर्काउने, झ्याप्पड हान्ने समेतको कुरा सुनिएको छ यहाँ।
ओहो, त्यो त उहाँले गर्नुभयो नि आफ्नो त्यो।
किन गर्ने? एउटा पत्रकारको आचरण उहाँले पालन गर्नु भएको थियो त पहिला, उहाँ आफैले पनि त पालना गर्नु भएको थिएन नि। त्यस कारणले गर्दाखेरि अब पछिल्लो समयमा यो सिरियाको विरुद्धमा उहाँले के गर्नुभएको भने चाहिँ जब काङ्ग्रेसले निरन्तर उहाँलाई दबाब दियो, गगन थापाले निरन्तर दबाब दिएको दिइ थियो, यो के अरे सहकारी काण्ड पनि आएको थियो नि त, त्यो सहकारीको नि सबैभन्दा पहिला आवाज निकालेको भनेको कान्तिपुरले नै हो।
हजुर, कान्तिपुरले त लगातार रूपमा रविको विरुद्धमा होइन चाहिँ छापा छापै थियो होइन, फ्रन्ट लाइनमै, फ्रन्ट पेजमा नै उहाँलाई चाहिँ हाइलाइट गरेर चाहिँ छापेको छापै थियो होइन सहकारीको सम्बन्धमा। त्यसकै बदला हो त चाहिँ रविले लिएको त।
अब रविको अघि मैले भने नि एउटा त काङ्ग्रेससँग समस्या छ रविको, होइन, त्यसपछि अब सिरिया पनि त काङ्ग्रेससँग आबद्ध रहेछ नि त।
काङ्ग्रेसै हो। हो,
त्यस कारणले गर्दा विनोद चौधरीसँग पनि यो कुरा भयो, किनभने विनोद चौधरीसँग पनि तपाईँको चाहिँ यो काङ्ग्रेससँग आबद्ध थियो र यी सूर्य लगायत विनोद चौधरीलाई चाहिँ यिनीहरू इन्डियन हुन्, नेपाली होइनन् भनेर अर्कै एउटा कारणहरू प्रस्तुत गरेर पनि एउटा इमोसनल ब्ल्याकमेलिङ गरेर कहिले चाहिँ नागरिकताको प्रकरण देखाउने, कहिले जग्गाको प्रकरण देखाउने, यसरी चाहिँ मलाई चाहिँ तिमीहरूले कारवाही गर्न मिल्ने, तिमीहरूलाई चाहिँ पैसा दिएर तिमीहरूको यो भोटहरूको लागि चाहिँ क्याम्पेन गर्नको लागि पैसा दिने यो जुन प्रकारको एजेन्टहरू छन् यिनीहरूलाई चाहिँ तिमीहरूले किन केही पनि गर्न सक्दैनौ भनेर रवि लामिछानेले एक प्रकारको त्यो के भन्छ भन्दाखेरि चाहिँ काउन्टर एट्याक गरे हो।
हजुर हजुर। होइन, कतिले के भन्छ नि चाहिँ जब चाहिँ कैलाश सिरोहियाले चाहिँ कान्तिपुरले रविको विरुद्धमा लगातार उहाँलाई चाहिँ प्रहार भयो, त्यसपछि चाहिँ रविले चाहिँ के चाहिँ कमजोरी छ भनेर उनले चाहिँ पत्ता लगाउँदाखेरि चाहिँ यहाँ कमजोरी छ भनेर थाहा पाएको कारणले चाहिँ त्यो डार्क फाइलदेखि लिएर उहाँकै अब चाहिँ सहकर्मी पहिलाको होइन, यो हिसाबले तपाईँले भने जस्तै नै एउटा एक प्रकारले प्रतिशोध पनि यसमा मिसिएको छ।
अब सूर्यजी त त्यहाँको प्रधान सम्पादक त होइन जस्तो लाग्छ मलाई, होइन, नम्बर एक। त्यहाँ कसले न्युज हाल्ने, सञ्चार उद्योगी त हुन् त, उनी इन्भेस्टर हुन्, तपाईँको पनि तपाईँ टप कम्पनी खोल्ने तपाईँको इन्भेस्टर हुनसक्छ, तपाईँ एउटा म्यानेजमेन्ट टिममा हुन सक्नुहुन्छ, तर तपाईँ त्यो न्युज छाप्ने टिम, समाचार सम्प्रेषण गर्ने टिममा त तपाईँ छैन नि।
सञ्चार उद्योगी हुनु नि। हो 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 ओहो, उहाँ सञ्चारकर्मी होइन भनेर उहाँ चाहिँ आफैले भनेको छ, बिजनेसम्यान हो उहाँ।
उहाँ एउटा बिजनेसम्यान हो होइन। त्यस कारणले गर्दाखेरि एउटा मिडिया बिजनेसम्यान हो उहाँ चाहिँ।
हजुर
अब एउटा सिद्धान्त के छ भन्दाखेरि चाहिँ धनी मानिसहरूले चाहिँ रेप्युटेसनको लागि मिडियाहरू खोल्छन् रे, मिडियामा लगानी गर्छन् रे होइन।
हजुर हजुर
अब सिरोहियाजीले दुईवटा कुरा कमाउनु भयो यहाँ, उहाँले रेपुटेसन पनि कमाउनु भयो, धन सम्पत्ति पनि कमाउनु भयो।
हजुर
त्यस्तै गरी अन्नपूर्ण पोस्ट पनि त्यसरी चलाएको छ, त्यहाँ आम्दानी होस् नहोस् मतलब छैन, तर मसँग एउटा मिडिया छ है भन्ने प्रकारको चाहिँ देखाउनको लागि कतिजनाले मिडिया चलाएर बसेको छ।
हजुर
र धनीमानी मानिसहरूले चाहिँ रेपुटेसनको लागि के जमातहरू आफ्नो वरिपरि चाहिँ राख्नको लागि चाहिँ एक प्रकारको त्यो मिडिया हाउसहरूमा लगानी गर्ने काम गर्छन् भने यी कैलाश सिरोहिया चाहिँ इन्भेस्टर होइनन्, यिनी चाहिँ वास्तवमा ओनर नै हुन् होइन।
हजुर।
पछिल्लो समयमा यिनले आफ्नो छोरालाई पनि त होइन के पदहरू दिएको कुराहरू आइरहेको छ जब तिनको विवाह भयो। त्यसपछि फेरि अब अहिले विभिन्न प्रकारको यो खतिवडाजीलाई पनि, श्रृङ्खला खतिवडाजीलाई पनि मानिसहरूले उहाँको पुरानो कुराहरूलाई लिएर
उहाँलाई ट्रोल बनाइरहेछन्।
ट्रोल गरिरहेको छ। भन्न खोजेको यो त यहाँ साइबर यस्तो छ क्या,
आमा चाहिँ उहाँको चाहिँ हाँसिरहेछन् भने उनले चाहिँ मुर्दाबाद भनेर चाहिँ।
यहाँ रविका केही प्रकारको चाहिँ तपाईँको चाहिँ साइबर स्यालहरू पनि लागेको छ र जुन प्रकारको एउटा हेल्दी जर्नलिजम हुनुपर्थ्यो त्यो प्रकारको हेल्दी जर्नलिजम चाहिँ युट्युबरहरूले गर्न नसकिरहेको खण्डमा चाहिँ यस्तो प्रकारको तरिकाले गर्दै गर्ने हो भने त्यस्ता बदमास युट्युबरहरूको कारणले गर्दाखेरि तपाईँ र मलाई पनि कुनै दिन नचाहिने भनौँ न प्रकारको चाहिँ एथिकहरू पालन गर्नुपर्ने हुन्छ। सरकारी एथिकहरू पालन बनाउनुभन्दा अगाडि नै हामीले आफ्नो एउटा स्वचालित प्रकारको होइन एक प्रकारको चाहिँ आफै सेल्फ प्रकारले चाहिँ एथिक पालना गर्न प्रयास गरियो भने यस्तो प्रकारको पछिल्लो समयमा चाहिँ युट्युबरहरूलाई चाहिँ निरन्तर च्याप्ने, सानो मिडियाकर्मीहरूलाई निरन्तर च्याप्ने त्यस्ता खालका एथिकहरू बन्दैनन् होइन।
हजुर हजुर हजुर
अब कान्तिपुर मिडियालाई जस्तो एथिक बनाए पनि उसले त्यो सजिलोसँग टार्न सक्छ, उसँग करोडौँ अरबौँ रुपियाँ छ। भोलिको दिनमा जो युट्युबरले चाहिँ यी सिरोहियाजीको विरुद्धमा, त्यसपछि श्रृङ्खला खतिवडाको विरुद्धमा, अब होइन त्यसपछि यो चौधरीको ग्रुपको विरुद्धमा जुन प्रकारको चाहिँ एउटा नकारात्मक तरिकाको चाहिँ एउटा प्रोपागान्डा प्रपञ्च मचार जुन उहाँले गर्नुभएको छ, त्यसलाई चाहिँ सरकारले कुनै दिन, कानुनविदहरूले कुनै दिन च्याप्नको लागि, गरिब निमुखा पत्रकारहरूलाई च्याप्नको लागि कडाभन्दा कडा कानुन बनाउन सक्ने सम्भावना देखिन्छ यहाँबाट।
हजुर
त्यस कारणले गर्दाखेरि यस्ता युट्युबरहरूलाई म सजग गराउन चाहन्छु, तपाईँहरूले नचाहिने भिडियोहरू ट्रोल नगर्नुहोस्, पुराना पुराना कुराहरू ल्याएर जोडेर होइन मिडियाको मर्यादालाई चाहिँ तोडेर तपाईँहरूले चाहिँ यसरी चाहिँ बदनाम गर्ने काम नगर्नुहोस्, फ्याक्टहरू प्रेजेन्ट गर्नुहोस्।
ओहो
रविको पक्षमा भएर तपाईँले काम गर्ने, रविले के गर्यो त्यो पनि देखाउनुहोस्, सिरोहियाले के गर्यो त्यो पनि देखाउनुहोस्, अनि मात्र तपाईँको मिडिया ब्यालेन्स हुन्छ। तर यदि तपाईँले रविको पक्षमा मात्र रहेर सिरोहियाको अगेन्स्टमा तपाईँ रहनु भएको छ र फेरि पनि सिरोहियालाई सपोर्ट गर्ने व्यक्तिहरूले चाहिँ खालि रविको विरुद्ध मात्र गरिरहेका छन् भने त्यस्ता युट्युबरहरूले बाँडिएका छन्। यो चाहिँ एउटा प्रोपागान्डा टाइपको मिडिया हो र यसले चाहिँ भविष्यको समयमा चाहिँ हामी जस्तो पत्रकारलाई पनि यसले च्याप्ने काम हुनसक्छ होइन। किनभने अब हाम्रो चौधरीजी त सांसद पनि हुन्
हजुर। अब ओहो, विशेष गरेर यो कैलाश सिरोहिया त उहाँको नागरिकता कारणले नै समस्या आएको नि त उहाँलाई। उहाँको चाहिँ अरू चाहिँ अरूसँग चाहिँ कुनै पनि उहाँलाई अरू फसाउने अरू चाहिँ गर्ने चाहिँ काम गर्न सकेन। अब रविको पनि चाहिँ अरू चाहिँ केही भेटाएन, त्यही नागरिकताको कारणले चाहिँ उनी गएर उनको पद गयो चाहिँ। त्यसपछि यता चाहिँ सिरोहियाको चाहिँ जेल जानुपर्ने अवस्था आयो। यो दुवैको चाहिँ फेरि नागरिकताकै छ नि त विवाद।
होइन। अब इन्डिया र नेपालको बिचमा चाहिँ त्यस्तो केही समस्या देखिँदैन, किनभने नेपालले कति नेपालीहरूको इन्डियाको सर्टिफिकेट पनि छ नागरिकता होइन, कति नेपालीको त इन्डियाको सर्टिफिकेट नागरिकताको सर्टिफिकेट पनि छ। तर रविको चाहिँ अलिक फरक देखियो, रविको त अमेरिकासँग लिङ्क देखियो,
होइन, अमेरिका फेरि अमेरिका देशले चाहिँ अरू चाहिँ नागरिक छैन, अरू देशका नागरिक अवस्था उहाँ उनीहरूको डबल सिटिजन हुँदा पनि समस्या छैन, मतलब छैन होइन।
अमेरिकालाई मतलब भएन, तर नेपालसँग त्यो छ नि त समस्या
नेपाललाई पनि त्यो डबल हुँदा चाहिँ के हुन्छ होला त?
होइन। त्यो भयो भने यहाँ जित उ गर्न पाएन नि त, यहाँ सरकारको पदहरू खान पाएन, त्यसपछि सांसद बन्न पाउनु भएन, त्यसपछि गृहमन्त्री बन्न पाउनु भएन, त्यो त मर्यादाको विपरीत भइरहेको छ क्या नेपालमा।
हजुर, अब यो उहाँ दुईजनाको
उहाँ एउटा यहाँ आएर पत्रकार समेतसम्म बन्नु सक्नुभयो, त्यो चाहिँ छुट्टै कुरा हो होइन।
हजुर
तर त्यहाँ पनि उहाँले विभिन्न मर्यादाहरू चाहिँ तोडेर काम गर्नुभएको छ। सिधा कुरा जनतासँग गर्दाखेरि पनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, मान्छेको प्राइभेसीलाई उहाँले तोड्नु भएको छ, चरित्र हत्या समेत कुराहरू भएको छ, गाली गलोजको कुराहरू समेत उहाँको मिडियाबाट उहाँले पहिला पहिला गर्नुभएको छ। तर त्यस्तै कुरालाई चाहिँ फेरि जनताले मन पराएर उहाँले जनताको मन जित्ने काम गर्नुभयो होइन।
एउटा नयाँ ट्रेन्ड सायद आएको होला त्यति बेला। अहिले चाहिँ त्यस्ता खालको पत्रकारितालाई चाहिँ अहिले अरू जनताले चाहिँ यो खत्तम पत्रकारिता हो भनेर हामी जस्ताहरूलाई चाहिँ गाली गरेर हिँडेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब रविको केस के छ भन्दाखेरि चाहिँ उहाँको स्त्री आफ्नो श्रीमतीसँग पनि राम्रो सम्बन्ध भएन र पछिल्लो समय रविसँग जोडिएर केही त्यस्ता होइन एउटा व्यक्तिको चाहिँ हत्या पनि भएको थियो। त्यसपछि फेरि उहाँको ड्राइभरको हत्या हुने काम भयो होइन, सुसाइड भयो भन्छ, कहिले कहिले के भयो भन्छ। अब यस्तो कुराहरूले गर्दाखेरि रविको कतै न कतै लुप होल छ र त्यो लुप होललाई उसले चाहिँ पचाउनको लागि, त्यो लुप होललाई चाहिँ दबाउनको लागि उसले राजनीतिको शक्ति प्रयोग गर्न खोजेको छ। र यो राजनीतिको जुन उसले चाहिँ एउटा शक्तिलाई पक्रेर चाहिँ अब उसले चाहिँ आफूलाई चाहिँ बचाउन प्रयास गरिरहेको छ। फेरि यो काममा चाहिँ केही त्यस्ता शक्तिशाली मानिसहरू जस्तै कैलाश सिरोहिया भए, त्यसपछि काङ्ग्रेसका मानिसहरू भए, कहिले चाहिँ प्रचण्डका मानिसहरू भए, कहिले एमालेका मानिसहरू भए, निरन्तर तिनलाई चाहिँ ब्ल्याकमेलिङ गरेर कहिले समाचार हालिदिने होइन। फेरि त्यो समाचार गलत होइन, फेरि सही समाचारै हो।
हजुर हजुर।
तर रविले ती नचाहिने पाइलाहरू नचालेको भइदिया भए कान्तिपुरले त्यो समाचार हाल्दैन थियो।
होइन, यो यदि चाहिँ कैलाश सिरोहिया कान्तिपुर पत्रिका वा कान्तिपुर मिडियाले चाहिँ रविको विरुद्धमा खैरो खनेर नलागेको भए यो केस पनि नआउने थियो रे। उहाँले उहाँको जुन नागरिकता केस थियो नि त, कसैलाई थाहै थिएन नि त।
थाहा त थियो, तर अब त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै ल्याउनु पर्यो नि त। जस्तो अब युवराज सफलजीलाई कसै न कसैले चाहिँ जानकारी दिन्थ्यो, उहाँले आएर चाहिँ सामाजिक सञ्जालको स्तरमा उहाँले काम गर्नुभयो, रविको बारेमा चाहिँ सत्य तथ्य ल्याउने काम गर्नुभयो भने अब एउटा त्योभन्दा पनि माथिल्लो लेभलको मेन स्ट्रिम टाइपको मिडिया हुन्छ जहाँ चाहिँ अब युवराज सफल जस्ताका त्यस्तै गरी अब रविको विरुद्धमा न्युज छाप्न एकदमै रुचाउने व्यक्तिहरू यो रविको चाहिँ जुन भित्रका कुराहरू छ त्यसलाई बाहिर ल्याउन खोज्ने मानिसहरूको हैसियत थिएन।
हजुर। अब विशेष गरेर यो कैलाश सिरोहिया छ नि, उहाँको चाहिँ कान्तिपुरलाई पनि उहाँ त्यो पक्राएपछि उहाँलाई घाटा नै भएको छ। कान्तिपुरले चाहिँ रेटिङ साई ऊ पनि हटाएको छ, सिस्टम पनि हटाएको छ होइन। कान्तिपुर मिडियाले चाहिँ यो चाहिँ अनफलो गर्ने मान्छेहरू चाहिँ धेरै भएको छन्। अब यो हुँदै गर्दा उहाँको चाहिँ उहाँलाई चाहिँ अब चाहिँ नागरिकता छँदै थियो, उहाँलाई अर्को नागरिकता किन चाहियो, अब वंश त किन चाहियो, सबै काम त चाहिँ गर्न मिल्थ्यो होइन। उहाँलाई चाहिँ त्यत्रो अब सारा सम्पत्ति सारा कुरा हासिल गरिसकेको मान्छे, नाम पनि कमाइसकेको, दुनियाँ देशलाई नै एउटा ठुलो प्रभाव पार्ने मिडिया भएको कारणले चाहिँ दुईवटा नागरिकता उहाँलाई त्यो उहाँ कीर्ति प्रकारको नागरिकता त किन बनाउनु पर्यो होला अब?
अब त कृत्य हो कि होइन भनेर त प्रमाण गर्न चाहिँ बाँकी नै होला होइन।
त्यो चाहिँ हो।
त्यस कारणले गर्दाखेरि अब यो केसमा अब तपाईँले भने जस्तै अब शक्तिशाली मानिसहरूको विभिन्न ठाउँमा उहाँहरूको लिङ्क हुन्छ, त्यहाँमाथि पनि उहाँको ओरिजिन चाहिँ कतिले भनेअनुसार भारततिरै छ भन्ने कुरा सुनेको छु।
हजुर हजुर
अब भारततिरको मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि नेपालमा बसे तापनि उनीहरूले आफ्नो जुन ओरिजिनल नागरिकता ओरिजिनल ठाउँ छ त्यो छोड्न सकेका हुँदैन। त्यो प्रत्येक एउटा एट्याचमेन्ट हुन्छ। त्यहाँमाथि पनि एउटा सानो देश र ठुलो देशको कुरा हो यो।
हजुर।
नेपाल त एउटा भनौँ न भूगोलमा देखाउँदा पनि देखिँदैन, एउटा सानो डटको रूपमा देखिन्छ भने इन्डिया त ठुलो महासागर हो।
22 गुणा कति गुणा बढी छ।
अनि त्यत्रो ठुलो देशलाई कसले छोड्न सक्छ होइन? त्यही देशको इन्डियन रुपिसलाई प्रयोग गरेर उसले चाहिँ कान्तिपुरलाई कहाँदेखि कहाँ पुर्यायो होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ उनीहरूले अब जस्तो विनोद चौधरी लगायत उनीहरूलाई पनि एउटा इन्डियन हो भनेर आरोप लागेको छ। अब यिनीहरूको चाहिँ के छ भने नेपाललाई एउटा बिजनेस गर्ने ठाउँ बनाउने, मारवाडीहरूले त्यही गरिरहेको छ। नेपाललाई एउटा बिजनेस गर्ने ठाउँ बढाउने, यहाँका नेपाली जनताको भयभरको चाहिँ ठ्याक्क सम्पत्ति आफ्नो हातमा पार्ने, अनि ताल पऱ्यो भने भारततिर जाने एउटा वातावरण पनि मिलाउने उनीहरूले त्यो निदो गरिसकेका छन्।
हजुर।
अब तपाईँले जुन एउटा कुराकानी गर्नुभएको छ त्यसलाई तपाईँलाई मैले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ कस्तो खालको उसमा छ भन्दाखेरि चाहिँ वास्तवमा नेपालको पत्रकारिताको लागि, नेपालको होइन अभिव्यक्तिको स्वतन्त्रताको लागि त भारतीयहरूले कि कैलाश सिरोहियाले त आएर त लडाइँ गरेको होइन नि त, हुन त होइनन्।
हजुर। होइन।
नेपालकै राजनीतिक पार्टीहरू, नेपालकै निमुखा जनताहरू जो पञ्चायतकालमा पेलिएका थिए, जो राणा शासनदेखि पेलिएका थिए, जो जहानीय शाहको परिवारदेखि पेलिएका थिए, आफ्नो ज्यानै फ्यालेर पनि ती जनताले चाहिँ हामीले मिडियाबाट चाहिँ हामीले सुन्न पाउनुपर्छ, हामीले मिडियामा चाहिँ अभिव्यक्ति गर्न पाउनुपर्छ, मिडियाको हक मिच्नु हुँदैन भनेर आवाज निकाल्दै गर्दाखेरि सफल भए। त्यो सफलताको चाहिँ तपाईँको अवसर र फाइदा कसले लियो भन्दाखेरि चाहिँ कैलाश सिरोहिया जस्तो व्यक्तिले। नेपालीहरू त हेरे हेरे भयो, के नेपालीहरू खालि आवाज मात्रै उठाउने हो, उफ्रिने मात्र हो, दिमाग त हुँदैन। कैलाश सूर्यजीसँग दिमाग थियो, ठ्याक्क समयअनुसार उहाँले इन्भेस्ट गर्नुभयो।
त्यस्तो नभनौँ।
कान्तिपुर त्यति बेलादेखि अहिलेसम्मको नम्बर 1 छ। नेपाली टिभीलाई, नेपाल टिभीलाई टप गरिसक्यो, तपाईँ गोर्खा पत्रलाई टप गरिसक्यो, कान्तिपुर टिभीले सबै हल्लाएको छ देश। उसो गोर्खापत्रले के गर्न सक्यो, नेपाल टिभीले के गर्न सक्यो, ती सबैलाई पछारेर चाहिँ कान्तिपुर टिभी अगाडि छ, कान्तिपुर न्युज पेपर अगाडि छ, हरेक उसको मिडियाको लाइनमा चाहिँ उसको हरेक क्षेत्रमा चाहिँ अगाडि छ भन्न खोजेको चाहिँ काम नेपालीले गर्यो होइन, नीति पनि नेपालीले बनायो, तर त्यसको भरपुर फाइदा कसले लियो त भन्दाखेरि चाहिँ इन्डियनले लियो भनेर बुझ्नुपर्छ।
हजुर,
किनभने तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि नेपालमा धेरै लामो समय अगाडिदेखि नै इन्डियनहरूले मिडियामा तपाईँको चाहिँ ठुलो चाहिँ हात भनौँ न एक प्रकारको चाहिँ अधिपत्य जमाउन प्रयास गरेका थिए।
लगानी गरेका छन्।
कहिले दूरदर्शनको च्यानलबाट सुन्न पर्ने नेपालीहरूले, नेपालको सेटेलाइट च्यानल थिएन, रेडियोको समयमा पनि ती इन्डियामा बजेका ती गीतहरू सुन्न पर्ने, त्यो भारतका ती चाहिँ तपाईँको चाहिँ गीतहरू सुन्न पर्ने, ती रामायणका ती गीतहरू सुन्न पर्ने, त्यसपछि तपाईँका चाहिँ ती इन्डियनहरूको त्यो भाषामा ब्रोडकास्ट भएका ती भिडियोहरू देख्ने हेर्नु पर्ने त्यो दूरदर्शन च्यानलबाट होइन।
हजुर।
कति त्यो तपाईँको कति चाहिँ तपाईँको चाहिँ पहिलादेखि नै क्या नेपालमा मिडियाको हिस्ट्रीमा हेर्ने भने त्यति साह्रो हस्तक्षेप छ। कहिलेको पब्लिकेसन पनि कहिले गोर्खा भारत जीवन भनेर चाहिँ लगाइदिने, गोर्खा र भारत जीवन, अनि पब्लिकेसन चाहिँ भारत जीवन पब्लिकेसन रे, अनि पहिलो पत्रिका कुन भएको छ भन्दाखेरि चाहिँ गोर्खा भारत जीवन भएको छ।
ए
त्यसैले गर्दा तपाईँले कसरी नेपालमा ब्रोडकास्ट गर्ने सबैभन्दा पहिला कुन हो त दूरदर्शन भन्ने भएको छ। अनि नेपालमा सबैभन्दा शक्तिशाली प्राइभेट च्यानल को त कान्तिपुर भन्ने भएको छ। नेपालीहरू त हेरेर हो नि त। भनेपछि नेपालीहरूले गरे के, पहिलादेखि नै एक्सन लिएको भए आज यो अवस्थामा आउँदैन थियो। नेपालका जहानीय शाहहरूलाई, शक्तिशालीहरूलाई चाहिँ इन्डियाको के चाहिँदो रहेछ त? सुन चाहिँदो रहेछ, घुस चाहिँदो रहेछ। घुस र सुन दियो भने तपाईँलाई नागरिकता पनि दिन्छ, तपाईँलाई मिडिया पनि दिन्छ होइन। तपाईँको पार्टीलाई उसले घुस दियो, तपाईँको पार्टीलाई पाल्यो भने इन्डियनहरूलाई यहाँ आएर राजा भन्दा पनि हेर्नुहोस् त शक्तिशाली विनोद चौधरी, यहाँको त्यो जुन यी ज्ञानेन्द्र शाहका जुन परिवार छ त्यो परिवारभन्दा पनि यिनी त धनी भनेर देखाइदिए होइन।
हजुर, शक्तिशाली मिडिया मार्फत।
मिडिया होइन, यी जो विनोद चौधरी थिए, विनोद चौधरीले पछिल्लो समयमा चाहिँ तपाईँको युट्युबमा नि यिनले चाहिँ बिस्तारै मिडियामा पनि अधिपत्य जमाउँदै थिए।
विनोद नेपालले हो।
विनोद चौधरीले उनीहरूले इन्भेस्ट गर्ने हो अनि त्यहाँ आफ्नै मान्छेहरूलाई चाहिँ इन्टरभ्यू लिन लगाउने त्यो काम हुँदै थियो, हामीले हेरिरहेको छौँ त्यो होइन। पोडकास्टद्वारा एकदम रेपुटेड मान्छेहरू ल्याउने, पोडकास्ट गर्ने, चलाउने त्यस्तो काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब नेपालीहरू एकदम होसियार हुनुपर्छ। नेपालमा एउटा ठुलो समस्या के छ भने युरोपबाट भयभरको सहयोग लिने, युरोपबाट भयभरको सहयोग लिने, अमेरिकाबाट भयभरको सहयोग लिने है, अनि त्यहाँपछि इन्डियनहरूलाई चाहिँ मौका दिने काम गर्न, पैसा अमेरिका र युरोपबाट ल्याउने अनि लुट्न दिने कसलाई त?
बस बस,
भारतीयहरूलाई। अनि रवि लामिछाने पनि के हो, यो नेपाली हो त?
नाइ त नेपालको छ त, के नै छ
होइन, यिनीहरू अमेरिका पनि रहेछ नि त।
त्यो छोडिसक्नु भयो उहाँले।
होइन, के छोडिसक्नु नि त्यो पहिला त्यो नभए त्यो कान्तिपुरले त्यो कुरा नलाइदिए भए यिनले छोड्थे?
उहाँ जन्मेको यहीँ नुवाकोट हो, नगरकोट हो।
त्यो नागरिकता हुँदा हुँदा यिनले गृहमन्त्री खाइदिए यार। यो त नेपालमा त्यस्तो घटना भइरहेको छ क्या अहिले।
पहिलोपल्ट हो यो त, नागरिकता नभएको मान्छेले चाहिँ।
यो त तपाईँको त हामी जस्तो नेपाली त अहिले त हामी त उल्लु, जनता त उल्लु भएको छ हेर्नुहोस्। फेरि त्यो रवि लामिछानेलाई उचाल्ने मिडियाकर्मीहरू पनि छन् होइन। त्यस कारणले गर्दा अब यत्रो देख्दा देख्दै, प्रमाण देख्दा देख्दै पनि यिनी निर्दोष छन्। कैलाश सिरोहियाको बारेमा अहिले टप टप लिडरहरू कैलाश सिरोहियालाई केही पनि गर्नु हुँदैन भनेर आएका छन्।
ओहो,
हेर्नुहोस्, भन्न खोजेको के देखिन्छ लागेका छन् त।
काङ्ग्रेस त लागिपरेको छ उहाँलाई बचाउनुलाई।
बिहान पनि यहाँ पत्रकारहरूले कुरा ठुला ठुला चाहिँ यी मूलधार मिडियाका त्यसै लेक्चररहरू, एक्सपर्टहरूले चाहिँ कैलाश सिरोहियालाई सपोर्ट गर्दै आइरहेका छन् नि त। यो त
किन र त सर
पत्रकारिताको ओर्डरमाथि ठुलो यो प्रहार भयो।
प्रहार हो?
यो रविले यो चाहिँ यो आफ्नो अधिकारको दुरुपयोग गर्यो। सरकारले चाहिँ जे गरे पनि हुने, जनताले चाहिँ केही पनि गर्न नपाउने होइन, अनि त्यो भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि रवि आफै पनि त जेल जानुपर्ने मान्छे हो नि त
कसरी प्रमाणित भएको छैन नि त अदालतमा त।
होइन। जुन अहिले जुन कुरा आएको छ यो के अरे सहकारीको कुरा किन छैन प्रमाण?
हो, होइन प्रमाण
त्यत्रो प्रमाण भएर त कान्तिपुरले हाले त, प्रमाण बिना हाल्दैन नि त।
होइन, प्रमाण भएको भए त यदि
प्रमाण बिना कान्तिपुरले हाल्दै हाल्दैन क्या। प्रमाण तपाईँले प्रमाण बिना कुनै हाल्नुहुन्छ अहिले मिडियामा? अहिले मैले भन्यो भने मसँग विभिन्न स्रोतहरू छ रविको बारेमा। कहिले एउटा त कान्तिपुरले पब्लिस गरेको छ, अरू त एक्सपर्टहरूले बोलेका छन् यिनको चाहिँ कहाँ कहाँ के छन् भनेर होइन। यिनको त त्यो परिवारै लागेको छ नि त्यो सहकारीमा। यो रविको केस आउनुभन्दा अगाडि त पहिला उहाँको चाहिँ आफन्तको केस आएको हो नि त सहकारीको बारेमा होइन। त्यस कारणले गर्दाखेरि रविको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली विभिन्न प्रकारको यो सहकारी कुराहरूमा छ। रवि चाहिँ अरूलाई चाहिँ 12 भाइ भन्ने, ऊ 13 भाइ भएको थाहा छैन।
12 भाइको चाहिँ
12 भाइले जन्माएको 13 भाइ हो यो। अनि 12 भाइले चाहिँ अलिकति यसले भनेको मानेन भनेर 12 दाइसँग खोजेर यो त्यो सिङ जुधाउनु गएको छ। अनि सक्छ
सक्नुभयो त उहाँले?
कसरी सक्यो? ऋषि धमलादेखि लगायत सबैजना चाहिँ कैलाश सिरोहियाको पक्षमा छन् भने रवि लामिछाने एक्लै छ यहाँ। यो कहाँ
रवि लामिछाने त अलिकति चाहिँ उसलाई समातेर हाल्यो नि त जेल, उसमा चाहिँ अहिले त मुद्दामा छ नि त उनी, होइन?
रविलाई पनि छ,
उसलाई के अरे हाम्रो कैलाशलाई
कैलाशलाई छ त्यो कुरा, रविलाई पनि त हुन पर्यो नि त। खोइ त्यो त पक्षपात भएन र भने यार।
रविको पढाइ नि भएको छैन नि त, कस्तो कुराहरू हुन्छ?
प्रमाणित भएर त हाल्यो त, त्यत्तिकै त हाल्दैन नि मिडिया।
अदालतमा चाहिँ मुद्दा हाल्नु पर्यो।
मिडियाले त्यत्तिकै हाल्छ तपाईँको समाचार। तपाईँको केही न केही त लुप होल भइसकेपछि केही न केही भइसकेपछि पो हाल्छ त। चाहेको खण्डमा प्रमाण निकालिन्छ कान्तिपुरले। अरूहरूले पनि भनिरहेका छन्, गगन थापाले त्यत्रो कुरा उठाएनन् सांसदमा, त्यो प्रमाण भएर त उठाए त,
समिति चाहिँ चाहियो भनेर उहाँले गगनजीले चाहिँ
प्रमाण भएर त उनले कुरा उठाए, न त उनले उठाउँदैनन् के। भनेपछि रवि चाहिँ निर्दोष छैनन्, रविलाई पनि यहाँ चाहिँ के अरे केरकारको लागि लानु पर्यो
रविजीले कति खायो त्यसो भए? धेरै खायो क्या
होइन। रवि अब तपाईँ र हाम्रो लेभल र उहाँको लेभल मिल्दै मिल्दैन नि,
उहाँले, नभए त्यो भएर नि आफ्नो जग्गा जमिन बेचेर के के छ भने
उहाँको लेभल र तपाईँ र मेरो लेभल मिल्दै मिल्दैन।
अमेरिकामा चाहिँ 1 लाख रुपियाँ उहाँले के अरे अमेरिकन डलर खर्च
उहाँ त्यो त गफ हाने अरे, उहाँकै एउटा नजिकको उहाँलाई चिनेको साथी, उहाँसँग समय बिताएको साथीले आएर भनेको छ त बिजनेसै गऱ्यो भने पनि $1 लाख कमाउन गाह्रो छ अरे, बिजनेसै गऱ्यो भने पनि भने।
अहिलेको उसमा त 1 करोड 30 लाख।
अनि अब जागिर खाने मान्छेले 1 करोडको 1 लाख कमाउँछ त भन्ने ठुलो प्रश्न आएको छ नि त अहिले। भन्नु खोज्यो रवि त फेरि नाङ्गिए, जनतालाई त एउटा नि एउटा कोही न कोही आउँछ क्या समाजमा चाहिँ तपाईँको सत्य कुरा ल्याउनको लागि कोही न कोही परमेश्वरले ईश्वरले कोही न कोहीलाई पठाइदिन्छन् होइन।
यथार्थ कुरा लिएर आउँछ।
कोही न कोही काग त्यहाँ त हुन्छ, खबर दिने काग, कोही न कोही तपाईँको चाहिँ खबर ल्याउने तपाईँको परेवा त्यहाँ हुन्छ, कटवाल त्यहाँ हुन्छ होइन। कोही न कोही त नारायण नारायण भन्ने त हुन्छ नि त साथ समाचार ल्याउने। त्यस कारणले गर्दाखेरि समाजलाई झुक्क्याउने, समाजलाई उल्लु बनाउने काम भयो रविको मार्फत। जुन उहाँले जे जति कुरा भएको छ, उहाँले त त्यो भनौँ न, उहाँले जुन तपाईँको दाबी गर्नुभएको छ त्यो मिडियामा, त्यो पनि त उहाँले राम्रो, त्यो त डिसइन्फर्मेसन भन्छ त्यसलाई होइन, मिसइन्फर्मेसन भन्छ।
हजुर हजुर
अनि यो डिसइन्फर्मेसन र मिसइन्फर्मेसनलाई पनि एउटा प्रोपागेन्डाको रूपमा हेरिन्छ।
हजुर।
रविले धेरै लामो समयदेखि एउटा ठुलो प्रपञ्च रचेर चाहिँ मिडियालाई सदुपयोग भन्दा पनि दुरुपयोग गरेर चाहिँ जनतालाई आफ्नो पक्षमा ल्याएर चाहिँ राजनीतिमा आएर यहाँको राष्ट्रपति प्रधानमन्त्री बनेर लास्टमा नेपाललाई डुबाउने हो कि नेपाललाई उचाल्ने हो थाहा छैन हामीलाई।
ल सर, अब हामी होइन उहाँलाई गर्न दिनु पऱ्यो भन्ने मेरो चाहिँ मान्यता छ व्यक्तिगत। अब जेसुकै भए पनि अब रविजी कैलाशजी भनेको चाहिँ एकदम शक्तिशाली मान्छेहरू दुवैजना।
गर्ने त म जस्तोले हो त यार, मसँग केही पनि छैन। रविसँग सबै कुरा भएर पनि उसलाई पुगेन।
अन्तिममा चाहिँ हजुरले चाहिँ कसरी चाहिँ अब यो अन्तर्वार्ताको निष्कर्ष निकाल्नुहुन्छ, निष्कर्ष के र अन्त्यमा के भन्नुहुन्छ?
वास्तवमा यस्तो हो क्या, तपाईँको रवि लामिछाने जस्तो व्यक्तिको, कैलाश सिरोहिया जस्तो व्यक्तिको कुरा गर्नु पनि बेकार छ। यिनीहरू भनेको समाजलाई ठगेर खाएका छन् होइन। कान्तिपुरले कति आफ्नो मिडियामा काम गरेकालाई पैसा दिएन होला, के थाहा, त्यो पनि हामीलाई थाहा छैन होइन।
आन्दोलनै गरेको छ नि त सर, कस्तो कुरा हुन्छ?
मैले भन्न खोजेको चाहिँ कुनै पनि मिडिया हाउसको ओनर घाटामा जाँदैन क्या।
हो,
यदि ऊ साँच्चीकै ऊ प्यासन छ मिडियाको फिल्डमा हो भने उसले पत्रकारलाई जसरी पनि पाल्छ, सत्य कुरा जसरी पनि ल्याउँछ।
जहाँबाट ल्याएर पाल्नु पर्यो।
तर उसलाई के चाहियो, ब्याङ्क ब्यालेन्स बढाउनु छ, सांसदमा जानु छ होइन, केही ठुला ठुला राजनीतिक पार्टीहरूलाई खुसी पार्नु छ र त्यहाँ चाहिँ ठुलो पद ओगट्नु छ, यति हो कुरो। र वास्तवमा यो रवि लामिछाने र यो कैलाश सिरोहिया दुइटै जेल जानुपर्छ क्या। वास्तवमा चाहिँ यहाँ दुइटैले एकअर्कालाई नङ्ग्याउने काम भएको छ। प्रमाण भएर त नङ्ग्यायो त एकअर्कालाई, प्रमाण नभए त नङ्ग्याउँदा नगाउँदैन थियो नि त।
हो।
रविले के सोच्यो भने मलाई त नङ्ग्याइसक्यो, अब यसलाई पनि नङ्ग्याउ भनेर रविले काउन्टर हानेको मात्र हो। प्रमाण त भोलिको दिनमा त कान्तिपुरले ल्याइदिइहाल्छन् रविको।
ल हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद, नमस्कार।